Hello and welcome to Sky Educourse. सबैलाई स्काई एडुकोर्समा स्वागत गर्न चाहन्छु। आजको हाम्रो टपिक रहेको छ इलेक्ट्रिक डाइपोल। ठिक छ, dipole. So what is an electric dipole? त इलेक्ट्रिक डाइपोल भन्ने बित्तिकै दुईटा पोल भनेर बुझ्नुपर्छ क्या। एउटा पोलमा पोजिटिभ चार्ज, एउटा पोलमा नेगेटिभ चार्जको कम्बिनेसन छ भने त्यसलाई हामी डाइपोल भन्न सक्छौँ। ओके, तर इलेक्ट्रिक डाइपोलको यदि हामी डिफिनेसनको कुरो गर्छौँ भने डिफिनेसन केही यस प्रकार रहन्छ। Two equal and opposite charge, two equal and opposite charge के अरे which are situated at some distance है, two equal and opposite charge which are situated at some distance. यो च्याप्टर चाहिँ यो जुन म आज टपिक डाइपोल लिएर आएको छु, इलेक्ट्रिक फिल्ड इन डाइइलेक्ट्रिकमा पनि इम्पोर्टेन्ट छ। त्यसको बारेमा हामी त्यो च्याप्टरमा जान्छौँ अनि डिल गर्छौँ। पहिला यो हेरिहालौँ। अब हेर, अब त्यो डाइपोल भनेको एउटा इक्जाम्पल यहाँ दिएको छु मैले। यहाँ यो भयो पोजिटिभ हाफ पोजिटिभ चार्ज, यो भयो नेगेटिभ चार्ज। ओके, अनि त्यसो भए इलेक्ट्रिक फिल्डको डाइरेक्सन के हुन्छ त? Electric field emerges from positive to negative. त यो भइहाल्यो हाम्रो इलेक्ट्रिक फिल्डको डाइरेक्सन। ओके, अब यो दुईटा चार्ज जुन छ त 2a डिस्टेन्समा सेपरेटेड छ। कुनै कुनै बुकमा यसलाई d distance भनेर पनि भनेको हुन्छ। सो त्यसबाट चाहिँ तिमीहरूले हामीले चाहिँ d पनि लेख्न सक्छौँ, 2a पनि लेख्न सक्छौँ, त्यसमा केही पनि प्रब्लम भएन। सो अब इलेक्ट्रिक फिल्डको डाइरेक्सन त अहिले भर्खर भन्यौँ, that is it emerges out from positive and ends up in negative radially है। अब त्यो भइसकेपछि यहाँ हाम्रो इलेक्ट्रिक डाइपोल मोमेन्ट, ठिक छ, के अरे इलेक्ट्रिक डाइपोल मोमेन्ट भन्ने एउटा टर्म इन्ट्रोड्युस हुन्छ यहाँ, जसको चाहिँ फर्मुला चाहिँ पी, जसलाई हामी पी भेक्टर भनेर डिनोट गर्छौँ। P vector equals to Q into 2a vector हुन्छ है। क्यू इन्टु के हुन्छ? 2a हुन्छ। अब क्यू इन्टु 2a भन्ने बित्तिकै, अब क्यू इन्टु 2a भन्ने बित्तिकै अब यसको क्रस गर्छु भने यो त भेक्टर होइन, it is an constant, so it is 2aq। So P equals to 2aq। Okay, के अरे P equals to 2aq। Okay, यति बुझ्यो। And what's its direction? Its direction is from negative charge towards positive charge. Okay, electric फिल्डको अपोजिटमा हुन्छ। गुड, वेल गुड, ठिक छ। अब त्यसपछि अब activity of dipole in uniform electric field. Uniform electric फिल्डमा, अब युनिफर्म इलेक्ट्रिक फिल्डमा बुझ्नको लागि चाहिँ मैले एउटा यहाँ ड्र गरेको छु, हेर त, dipole which is inclined at some angle with the horizontal. ठिक छ, हराइजेन्टलसँग केही एङ्गलमा यो बनेको छ। त्यसो भए इलेक्ट्रिक फिल्डलाई म हराइजेन्टली लगाइदिन्छु। ओके, इलेक्ट्रिक फिल्डलाई मैले के गरिदिएँ? हराइजेन्टली लगाइदिएँ। त्यसो भए मेरो पी भेक्टर जुन छ इलेक्ट्रिक डाइपोल मोमेन्ट, त्यसको डाइरेक्सन फ्रम नेगेटिभ टु पोजिटिभतिर हुन्छ। त्यो भइहाल्यो मेरो पी भेक्टर, यानि कि इलेक्ट्रिक डाइपोल मोमेन्ट। ओके, अब हेरौँ ल, अब मेरो हराइजेन्टली जुन ई जाँदैछ नि, ठिक छ, हराइजेन्टली जुन ई जाँदैछ त्यसमा एउटामा मेरो लाग्छ force along direction of E। ठिक छ, एउटा यो जुन चार्ज छ, एउटा चार्जले एक्सपिरियन्स गर्छ force along the direction of E, अनि एउटा चार्जले एक्सपिरियन्स गर्छ force against the direction of electric vector है। अब यसले मानौँ एकछिनको लागि ई भेक्टरको अलङमा फोर्स एक्सपिरियन्स गर्दैछ भने यसले यतातिर यसलाई अलाइन गर्न खोज्छ इलेक्ट्रिक फिल्डको एक्सिसमा, अनि यसले अब यतातिरबाट अलाइन गर्न खोज्छ, जसले गर्दाखेरि यसले यतातिर अनि यसले यतातिर लाग्न खोज्यो भने it will experience a coupling force, couple experience गर्छ। अब कपल एक्सपिरियन्स गर्ने बित्तिकै त्यहाँ के आउँछ? टर्क आउँछ, राइट। अब टर्क, त्यो टर्कको हेर त, त्यो टर्कको फर्मुला के भइहाल्छ? Torque equals to force into perpendicular distance, right. अब फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, अब हामीलाई थाहा छ नि त हो कि इलेक्ट्रिक फोर्स, सरी जुन इलेक्ट्रिक फोर्स छ त्यो के हुन्छ? क्यू इन्टु ई हुन्छ, राइट। त्यो बेलामा पढेको होला। त ई क्यू इन्टु ई, त्यसकै अगाडि यहाँ के आइहाल्यो? चार्ज इन्टु इलेक्ट्रिक फिल्ड आइहाल्यो, एन्ड पर्पेन्डिकुलर डिस्टेन्स। यो दुईवटा बिचको हेर्दा यो दुईवटा चार्ज छ नि, एउटा चार्ज यहाँ छ, एकछिन माथि गरेँ, एउटा चार्ज यहाँ छ, एउटा चार्ज यहाँ छ, यो दुईवटा बिचको यदि हामी पर्पेन्डिकुलर कोर्छौँ भने यो पर्पेन्डिकुलर यस्तो भइहाल्छ। ओके, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स त 2a हुन्छ, किनभने दुईवटा इलेक्ट्रिक डाइपोलको बिचको डिस्टेन्स कति हुन्छ? 2a हुन्छ भनेर भनेको छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2a छ, एन्ड this is, अब यो इन्क्लाइन्ड कतिमा छ? अघि ठिटामा, एकछिनको लागि ठिटामा इन्क्लाइन छ मानौँ, त्यही मैले यहाँ फिगर यहाँ तल बनाएको छ, that is distance is 2a and it is theta. त्यसो भए यसलाई यहाँदेखि यहाँसम्म त यो ठिटाको रेस्पेक्टमा पर्पेन्डिकुलर भयो। त्यसो भए हामी यसमा यदि साइन ठिटा लाउँछौँ भने पर्पेन्डिकुलर अपन हाइपोटेनिस हुन्छ, अनि यो ट्राइङ्गलमा साइन ठिटाको भ्यालु के भइहाल्छ? पर्पेन्डिकुलरमा हाइपोटेनिस त 2a छ, देयरफोर पर्पेन्डिकुलरको भ्यालु कति आइहाल्छ?
2a sine theta आइहाल्छ। ओके, त्यही पर्पेन्डिकुलर डिस्टेन्स मैले यहाँ कति लिएको छु? 2a sine theta लिएको छु। ओके, अब मैले क्यू र 2a लाई एकातिर र ई र साइन थिटालाई एकतिर लेखिदिएँ। ओके, त्यसपछि त्यो लेखेँ भने अब क्यू इन्टु 2a, अब अघि मैले भनेको थिएँ कि द्याट पर के भन्छ इलेक्ट्रिक डाइपोल मोमेन्ट छ त्यो क्यू इन्टु 2a को बराबर हुन्छ भनेर मैले अघि भनेको, त्यही क्यू इन्टु 2a लाई मैले पीको बराबर लेखिदिएको छ यहाँ। ओके, सो यो भइहाल्यो पिई साइन थिटा। त अलिक मजाले हेर, अब P vector cross E vector गर्छु भने पिई साइन थिटा आउँछ कि आउँदैन? PE sine theta according to vector multiplication of two vectors आउँछ। हो, त्यही त पिई साइन थिटालाई अब पी क्रस ई लेख्न, P vector cross E vector लेख्न सकियो। अब कुरो चाहिँ के हो भने नि, अब यहाँ के लेखेको छ भनेर due to this torque some potential energy stored in dipole, means यो टर्कको कारणले नि यो जुन डाइपोल छ त्यो डाइपोलमा के भइहाल्छ अरे? पोटेन्सियल एनर्जी स्टोर भइहाल्छ। यही स्टोर चाहिँ यही जुन पोटेन्सियल एनर्जी स्टोर हुन्छ नि त्यही चाहिँ वर्क डन हो क्या, ठिक छ। वर्क डन त्यो चाहिँ वर्क डन केले गर्दाखेरि त्यो फोर्सले जुन त्यसलाई घुमाउनुमा वर्क डन गर्यो नि त्यो चाहिँ टर्क हो क्या यहाँ। त्यही टर्कको कारणले पोटेन्सियल एनर्जी स्टोर हुन्छ र त्यो पोटेन्सियल एनर्जी नै के भइहाल्छ? Work done by the force, work done by the force on the dipole to align it with E vector, त्यसलाई अलाइन गर्नको लागि सेम डाइरेक्सनमा ल्याउनको लागि। त्यसो भए त्यो डिडब्लु इक्वल्स टु पनि पिई साइन थिटा भइहाल्यो। तर अब डिडब्लु सानो वर्क डन हुनको लागि यहाँ मैले के युज गरेँ? डी थिटा युज गरेँ। ओके, ठिक छ। अब त्यो दुइटालाई यदि म हेर dw equals to PE sine theta छ नि मसँग, अनि त्यसपछि dw equals to PE sine theta d theta छ। अब यसलाई मैले यदि इन्टिग्रेट गरिदिएँ भने यो त मेरो वर्क डनमा चेन्ज भइहाल्छ, अनि यो पी र ई कन्सट्यान्ट त मैले बाहिर तान्ने भयो। अब साइन थिटाको इन्टिग्रेसन गरेँ भने त्यो त माइनस कस थिटा हुन्छ। अब माइनस कस थिटा, अब मानौँ इन्टिग्रेटिङ लिमिट मेरो थिटा वान र थिटा टू छ। अब इन्टिग्रेटिङ लिमिट मेरो थिटा वान र थिटा टू भयो भने है त पिई माइनस कस थिटा कति थिटा वानदेखि थिटा टूसम्म त यो लाउँछ भने PE minus cos theta two minus minus cos theta one आइहाल्छ तिमीनेरि, राइट। त्यसो भए त्यो भइहाल्छ पिई तिम्रो cos theta two minus cos theta one if you take negative sign, right. त तिम्रो यो साइन भइहाल्छ। अब ओके, अब थिटा यो एट 90 डिग्री, यो एङ्गल चाहिँ 90 डिग्रीमा छ भने कुनै एउटा एङ्गल, यो दुइटाको बिचको एङ्गल 90 डिग्रीमा छ भने त एउटा तिम्रो एउटावाला थिटा मात्र युज हुन्छ and work done will be equals to PE sine theta. Okay, done, very good. त वर्क डन कति आइहाल्यो? पिई साइन थिटा आइहाल्यो, ए कस थिटा आइहाल्यो। ओके, ठिक छ। अब यो polar molecule and non polar molecule छ, यसलाई अर्को भिडियोमा डिल गर्नुपर्छ। आजको भिडियो यहीँ एन्ड भयो। अब स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिँदा भयो आज पढेको चिजको। र अब भोलि हामी अर्को टपिक लिएर आउनेछौँ। त्यसै गरी यदि तपाईँले हामीलाई फेसबुक अकाउन्टमा भिजिट गरेर के भन्छ फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ भने प्लिज त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाउला, हामी एक्सेप्ट गर्छौँ। र केही पनि क्वेरिजहरू छन् भने त्यहाँ मलाई तपाईँले मेसेज गर्दा हुन्छ, ठिक छ। यहाँ कमेन्टभन्दा म त्यहाँ मेसेज गरेको रिप्लाई चाहिँ बढी छिटो दिन सक्छु होला। एन्ड त्यही हो, च्यानललाई सब्सक्राइब गरेको छैन भने hit the bell icon please. Okay, thank you.